लगभग लगभग यो रेडी भएको छ। अब यसलाई केही समयको लागि यसलाई रेस्ट दिनुपर्ने हुन्छ, 5 देखि 7 मिनटसम्म। यति मेन जस्तो देखिरहेको छ त हौ, बरफतिर बस्ने यति main. Hello, good morning guys, good morning. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला? सन्चै रहनु है। यहाँ हाम्रो छोरो चाहिँ बिहान बिहानै यसो एबिसिडी प्र्याक्टिस गर्दैछ है, ब्लक एबिसिडीको ब्लक प्र्याक्टिस गर्दैछ छोरोले बिहान बिहानै। स्कुट है। एकछिन मोबाइल पनि हेऱ्यो, धेरै मोबाइल हेराउनु हुँदैन नानीहरूलाई है। ल, अब यसो बाहिरतिर निस्क्यौँ, के छ चहलपहल है, घरको चहलपहल के छ के छ। यहाँ हाम्रो गङ्गा मिस हुनुहुन्छ। Ganga miss, Ganga miss, good morning. यता युट्युब च्यानललाई गुड मर्निङ खै, अब युट्युब भ्युवर्सलाई गुड मर्निङ है। यो चाहिँ कुन खालको के भन्छ ज्याकेट लगाए स्टाइल हो यो त? यति मेन जस्तो देखिरहेको छ त हौ, बरफतिर बस्ने यति मेन। यति मेन जस्तो देखिरहेको छ त हौ, बरफतिर बस्ने यति मेन। आम्बो। यता हाम्रो मम्मी हुनुहुन्छ। खै त हौ, अनि उठ्ने बेला भएन? हजुर? ए अँ, ल, जाडोमा है, जाडोमा सुत्नु। ल गाइस, उज्यालो भइसकेको छ है, 6, 6:30 भएको छ। हावा अलिअलि चल्दैछ। हिजो चाहिँ एकदम डेन्जर हावा चल्यो है। बिहानको चहलपहल। यहाँ हाम्रो बुवाले रक्सी बनाउँदै हुनुहुन्छ हाम्रो बुवाले।
के कुद्दैन भन्दैछ।
बिहानको चहलपहल मैले तपाईँहरूलाई एक राउन्ड देखाइहालेँ होइन। अब रेडी सेडी हुनुपर्छ है।
के को लागि हौ?
अब बिहान फ्रेस हुनु परेन, ब्रस स्रस भयो, मुख भयो, अनि त्यहाँदेखि अब यसो चिया तातो पानी खानुपर्छ नि त। यसलाई भन्छ नि त हौ रेडी। अनि रेडी भनेको पुरा गेटअपसँग रेडी भनेर बुझ्छ क्या हो, त्यस्तो होइन है। James, James. हो देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा।
हाई।
होइन, ठिक्क छ।
अनि त्यो हिजोको त्यो ठिक्क।
चिया त म नखाने।
किन? म खाने। म खान्छु नि त, तिमी नखाने के? खाऊ न थोरै ल।
चिया म खाँदिनँ हौ। बिहान बिहानै तातो पानी खानुपर्छ। आजको कन्टेन्ट खासै केही छैन, अब हेर्दै जाउँ, सोच्दै जाउँ है, के भन्छ दिनले। ल, आजको कन्टेन्ट चाहिँ के प्लानिङ गरियो भने मसरुम यानि कि च्याउको पकोडा बनाउने है। भिडियो हेरेर साथ दिनु होला। ल, यो चाहिँ हाम्रो च्याउ हो है, बजारबाट आएको च्याउ हो। अब यसलाई साइज अब आफ्नो कुन साइजमा लिने होइन, त्यो साइजमा यसलाई टुक्र्याउने, मजाले धुने अनि हाफ बोइल जति गर्नुपर्ने हुन्छ। यो चाहिँ कुन साइजको खाने होइन, आफूले त्यो साइजमा यसलाई फाड्ने। ल, यो चाहिँ रेडी भएछ। अब यसलाई मजाले धुने है। यो चाहिँ अहिले अब हाफ बोइलको लागि यहाँ रेडी हुँदैछ। यसलाई हाफ बोइल जति गर्नुपर्छ। यो चाहिँ यहाँनिर यसको यहाँनिर बोइलिङ हुँदैछ होइन, हाफ बोइल जस्तो गर्नुपर्ने हुन्छ। तपाईँहरूले सडनली यो भाँडा चाहिँ चेन्ज भएको देख्नुभयो होला है, किनकि यो चुलामा, इलेक्ट्रिक चुलामा त्यसको अघि लगाएको भाँडाको प्लेट, बेस प्लेट मिलेन, अनि यसको चाहिँ मिल्यो, त्यही भएर भाँडा अलिक चेन्ज भयो है। त्यतिन्जेलसम्मको लागि म यसको ब्याटर बनाउँछु। यो डिप गर्ने ब्याटर, बेसन, त्यसमा अरू धेरै थोक जान्छ है। म त्यो पनि म तपाईँलाई सेयर गर्नेछु। ल, यसमा बेसन गएको छ है। यो चाहिँ तपाईँको लसुनको पेस्ट, अलिकति धनियाँ, अलिकति जिरा पाउडर, यो चाहिँ हल्दी, स्वाद अनुसार नुन है, थोरै मात्रामा सुजी। अब यसलाई अलिकति पानी हालेर बिट गर्ने। लगभग लगभग यो रेडी भएको छ। अब यसलाई केही समयको लागि यसलाई रेस्ट दिनुपर्ने हुन्छ, 5 देखि 7 मिनटसम्म। भएको छ, हाफ बोइल मसरुम रेडी भएको छ। अब यसलाई एउटा प्लेटमा निकाल्ने र यसलाई सेलाउनु दिने। यो चिसो, ठन्डा भएको हुनु पऱ्यो, गरम भएको हुनु भएन। ल, यो मसरुम चाहिँ हाफ बोइल भनेको धेरै नै बोइल भयो जस्तो छ, तर पनि कोही बात छैन। अब यो यसो ठन्डा हुने प्रक्रियामा छ, यो अहिले गरम छ है, यसलाई अब चिसो हुनु दिनु पऱ्यो। यो च्याउ चाहिँ रेडी भएको छ है। यो तातो थियो, अहिले सेलाएर चिसो भएको छ। अब यो चाहिँ यहाँ ब्याटरमा हाल्नुको लागि रेडी छ होइन। तर तपाईँले यो ब्याटरमा हाल्नुभन्दा अगाडि चाहिँ ध्यानमा राख्नुपर्ने कुरा एउटा चाहिँ के छ भने, यो भित्र जो हामीले अघि धुँदाखेरि होइन, हाफ बोइल गर्दाखेरि पानी छिरेको हुन्छ, त्यो चाहिँ नभएको हुनुपर्ने पऱ्यो होइन। त्यसलाई मसरुमलाई चाहिँ ड्राई गर्नुपर्ने हुन्छ है। ल, अब यसलाई यहाँनिर ब्याटरमा हाल्ने यसरी।
है। यसलाई मजाले यहाँ मिक्स गर्ने है, मजाले यसलाई यहाँनिर यसरी मिक्स गर्ने, यसलाई यसरी मजाले मिक्स गर्ने। यहाँ चाहिँ हाम्रो तेल गरम हुँदैछ है। तेल चाहिँ एकदमै गरम भएको हुनुपर्छ है। यसमा तपाईँहरूले कलर, अब तपाईँहरूलाई कस्तो खानु मन लाग्छ होइन, कलर रङको लागि कलर पनि हाल्न सक्नुहुन्छ है। कलर भयो अनि त्यहाँदेखि धुलो खोर्सानी भयो है, तपाईँहरूको सोइच्छा यसमा चाहिँ है। ल यहाँनिर तेल रेडी भयो जस्तो छ है, हल्का धुवाँ आउँदैछ एकदम
अलिक पकाउनु पर्ने हो कि के हो?
हो।
त्यस्तै हो, मलाई अस्ति खाँदा यस्तो।
तपाईँहरूले चाहिँ यो चाहिँ है डिप फ्राई पनि गर्न सक्नुहुन्छ है क्रिस्पीको लागि, नत्र नर्मलै ठिक छ भने नर्मल फ्राई गर्दा पनि हुन्छ है। ल यो चाहिँ हाम्रो अन्तिम लट हुँदैछ है, अन्तिम लट हो यो चाहिँ। कस्तो भयो त अनि?
मिठो।
मिठो भयो, राम्रो भयो। म पनि चाख्नु न त कस्तो छ। दामी। पकोडा मुकबाङ है, नाम पनि अहिले याद आयो, टाइटल होइन, मसरुम पकोडा मुकबाङ।
यस्तो हुन्छ मुखमा,
मसरुम पकोडा मुकबाङ बुढा र बुढीको भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हुन्छ यस्तो हुन्छ।
च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु। ल के
यो त हात पनि खाएको जाडोमा पपकर्न चियासँग।
पपकर्न मनपर्छ?
कस्तो मिठो चिया भयो त्यहाँ।
मलाई त मनै पर्दैन पपकर्न त।
मकै हो। के खान आँटेको?
यस्तो हेऱ्यो भने के खान आँटेको है?
मैले अलिकति भएको खाइदिउँ न। हेक्क हेरेको के तरकारी छ त यहाँ, उता छ हौ, ऊ ल्याइदिउँ।